प्यूठान र बाग्लुङको सिमानामा पर्ने नाङ्गी लेक, त्यही नाङ्गी लेकबाट देखिने सुन्दर मनोरम दृश्य। आज म तपाईहरूलाई थोरै नाङ्गी लेकबाट देखिने सुन्दर मनोरम दृश्य देखाउन गइरहेको छु। प्यूठान जिल्लाको उत्तरी भेगमा अवस्थित बाग्लुङ र प्यूठानको सिमानामा पर्ने नाङ्गी लेक। यस लेक निकै मनमोहक र सुन्दर दृश्यहरूको अवलोकन गर्ने उत्कृष्ट गन्तव्यको रूपमा चिनिएको छ। हाल थुप्रै थुप्रै ठाउँबाट नाङ्गी निकै चर्चाको रूपमा रहेको छ। हामी 2076 चैत 13 गते यहाँ पुगेका थियौँ, जुन बेला कोरोनाले गर्दा जताकतै लकडाउनको अवस्था सिर्जना भएको थियो र त्यति बेला हामी 6 जनाको टिम त्यहाँ पुगेका थियौँ र त्यहाँ पुरै रूपमा संरचना बनेको थिएन र यसरी चैत्रको महिनामा यसरी दृश्यहरू खुलस्त रूपमा देखेका थिए। त्यही भिडियो म तपाईँहरूलाई देखाइरहेको छु। हाल थुप्रै थुप्रै संरचनाहरू यहाँ निर्माण गरेका छन्, तर त्यति बेला संरचना थिएन, पुरै यस्तो खाली थियो। निकै मनमोहक दृष्टि थियो त्यति बेला। तर हाल आएर थुप्रै थुप्रै ठाउँमा बस्ने त्यसै गरी शीतलपातीहरू बनाएका छन्। अब हामी यसपछिको पनि नाङ्गी टुर जाने विशेष प्लान बनाएका थियौँ र विशेष कारणवश त्यहाँ जान सकेनौँ। यहाँ घुम्ने उत्कृष्ट समय भनेको चैत्र, फागुनदेखि चैत्र वैशाख 3 महिना निकै उत्कृष्ट रहने गर्छ र बिचमा यो हामी वर्षायामको टाइममा पनि जान सक्छौँ, तर त्यति खुलस्त रूपमा त्यहाँ मौसम खुल्दैन। त्यसो भएको हुनाले तपाईँहरू यसरी आनन्द लिनको लागि, यसरी नाच्दै चारैतिर दृश्यहरू देख्नको लागि तपाईँहरू चैत्र वैशाख जेठलाई उपयुक्त महिना छान्नुपर्ने हुन्छ। यहाँबाट निकै निकै आनन्द मनमोहक दृश्यहरू, हिमालका दृश्यहरू नजिकबाट निहाल्ने एउटा मात्रै गन्तव्य हो, एकमात्र गन्तव्य हो। तर यसको लागि उपयुक्त मौसम पनि छान्नु जरुरी छ। स्थानीय पर्यटनलाई हामी प्रवर्धन गर्नुपर्छ। यसको लागि हामी यहाँ भ्रमण गएका थियौँ। यसरी साथीहरू निकै रमाइलो गर्नुभएको थियो त्यहाँ गएर। हामी पुग्ने बेला त्यहाँ ट्र्याकहरू खोलेको थिएन। हामी गोठालोले बनाएका एक पैदल बाटोमा पछ्याउँदै त्यहाँ पुगेका थियौँ र फर्किने क्रममा हामी हराएका थियौँ बिच जङ्गलमै। अहिले त ट्र्याक खोलेको छ, निकै सहज छ तपाईँहरूलाई पुग्न, जान आउन। र हिउँदमा यहाँ भ्रमण गर्दा के फाइदा हुन्छ भने यहाँ खुलस्त रूपमा मौसमहरू यसरी खुलस्त देख्न सकिन्छ, तर यहाँ बास बस्नको लागि पानीको उचित व्यवस्था हुँदैन र वर्षायाममा तपाईँलाई यसरी मौसम खुलस्त देखिँदैन, तर पानीको प्रशस्त मात्रामा यहाँ व्यवस्था गर्न सकिन्छ, किनकि यहीँ नै मूलहरू हुने गर्छन्, यहाँ खाल्डाखुल्टीमा पानी जम्ने गर्छन्। त्यसै कारणले तपाईँहरू उपयुक्त मौसम मिलाएर यहाँ आउने रहर छ भने आउनुहोला। नाङ्गी लेकबाट निकै मनमोहक दृश्यहरू देखिने गर्छन्, नजिकबाट हिमालहरू हेर्न पाइन्छ। त्यसै गरी कठीबिरहरू हामी यहीँबाट देख्न सक्छौँ।
नाङ्गी लेकबाट अलि तल पर्ने यो डोटे, जहाँ हामी जाने बेला पनि बाज बसेका थियौँ र फर्किने बेला यहीँ बसेर खाना खाएर हामी फर्किँदैछौँ। हामी एकचोटि यो गोठलाई पनि देखाउन चाहन्छु, जसले आश्रय दियो। यहाँ भेडी गोठालो, त्यसै गरी वर्षायाममा यहाँ गोठहरू हुने गर्छन्। अहिले हिउँदको टाइममा छैन। हामी यसै गरी नाङ्गी लेकको भ्रमण गरेका थियौँ। यहाँ हामी देखाउन सक्छौँ तेरेक पनि खोलिएको छैन। हामी अनुमानको भरमै, कहिले नभएको मान्छेलाई अनुमानकै भरमा भन्नुपर्छ, हामी झरिरहेका छौँ। भिडियो हेरिदिनु भयो, यसपछि यस्तै यस्तै भिडियोहरू म ल्याउने कोसिस गर्नेछु। माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, म तपाईँहरूलाई सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। हामी फर्किँदा यसरी एक पाइलाको रूपमा फर्केका थियौँ अनुमानको भरमा। अहिले त तेरा खुलेको छ। यति भन्दै यतिसम्म भिडियो हेरेमा सम्पूर्णलाई एकमुष्ट रूपमा पुनः धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।